संसारबाटै लोप हुने खतरामा रहेको गिद्धको संरक्षणमा नेपालले भने केही सफलता हात पारेको छ। नेपालमा सन् 2000 देखि 2011 सम्मको अवधिमा 91% घटेको गिद्धको संख्या पछिल्लो समय स्थिर रहेको अनुसन्धानले देखाएको छ। गिद्ध संरक्षणका निम्ति विभिन्न संघ संस्था र सरकारी स्तरबाट सन् 2014 र 15मा गरिएको प्रयासका कारण गिद्धको संख्यालाई स्थिर बनाउन सकिएको संरक्षणविदहरूको भनाइ छ।
सन् 2000 देखि 2000 प्रत्येक गरिने राजमार्ग सर्वेक्षण अनुसार नेपालमा सन् 2002 देखि 11 91%ले गिद्धहरू घटेको देखाउँछ र त्यसपछि दिनहरूमा पनि प्रति वर्ष गरिने राजमार्ग सर्वेक्षण अनुसार अहिले हालका पछिल्ला वर्षहरूमा गिद्धको सङ्ख्यामा केही स्थिरता दिएर यिनीहरूको सङ्ख्यामा जुन दरमा घटेको त्यसमा अहिले चाहिँ गिरावट आएको देखिन्छ।
विश्वमा पाइने 23 मध्ये नेपालमा 9 प्रजातिको गिद्ध पाइन्छ। अध्ययनका अनुसार हाल नेपालमा करिब 20,000 जतिको संख्यामा गिद्ध रहेका छन्। तीमध्ये सानो खैरो, डंगर, लामो ठुँडे सुन गिद्ध अति संकटमा छ भने सेतो गिद्ध संकटको सूचीमा रहेको छ।
नेपालमा चाहिँ अहिलेसम्म 9 प्रजातिका गिद्धहरू चाहिँ र अभिलेख छ, अनुसन्धानहरूले त्यस्तो देखाइरहेको छ। जसमध्ये प्रजातिका गिद्धहरूको चाहिँ जनसङ्ख्या चाहिँ पछिल्लो दशकमा चाहिँ घटेको देखिएको छ। त्यसमा चाहिँ पछिल्लो दशक 1990s को दशकमा चाहिँ 5 लाख गिद्धहरू थिए भन्ने हाम्रो अनुसन्धानहरूले देखाएको छ। अहिले त्यो जनसङ्ख्या घटेर 20,000 पुग्यो।
डेढ दशक अघिसम्म दक्षिण एसियामा करोडौंको संख्यामा र नेपालमा लाखौंको संख्यामा गिद्ध पाइन्थ्यो। तर आज गिद्ध संसारबाटै लोप हुने खतरामा छ। भारतमा सन् 1992 देखि 2007 सम्मको राजमार्ग ट्रान्सेक्ट सर्वेले डंगर गिद्ध 79.7% र खैरो गिद्ध 98%ले घटेको देखाएको छ। गिद्धको संख्यामा अप्राकृतिक र नाटकीय ढंगले कमी आउनुको मुख्य कारण घरपालुवा पशुको उपचारमा प्रयोग गरिने पीडानाशक औषधि डाइक्लोफेनेक रहेको विशेषज्ञहरू बताउँछन्। डाइक्लोफेनेक औषधि प्रयोग गरिएको पशुको सिनो खाएपछि त्यसको असर गिद्धको मृगौलामा पर्ने र त्यस्तो सिनो खाएको 24 घण्टाभित्र गिद्ध मर्ने गरेको विशेषज्ञहरू बताउँछन्।
जुन कन्सन्ट्रेसनमा डाइक्लोफिनेक त्यसको शरीरमा जान्छ त्यो पर्याप्त कन्सन्ट्रेसन पुगेको अवस्थामा 24 घन्टामा किडनी फेल हुन्छ गिद्धको। किडनीमा ती युरिक एसिड डल्लाहरू जम्मा हुन्छ र 24 घन्टामै गिद्धको मृत्यु हुन्छ।
गिद्ध लोप हुनुमा डाइक्लोफेनाक औषधि मुख्य कारण भएको पुष्टि भएपछि नेपाल सरकारले त्यसको उत्पादन, बिक्री र प्रयोगमा सन् 2006 देखि प्रतिबन्ध लगाएको छ। लोपोन्मुख गिद्धलाई डाइक्लोफेनाक रहित शुद्ध आहारा उपलब्ध गराई संरक्षण गर्ने उद्देश्यले स्थानीय समुदायको सक्रियतामा नेपालमा 7 स्थानमा जटायु अर्थात गिद्ध रेस्टुरेन्ट सञ्चालन गरिएको छ। यसैगरी नेपाल सरकारले चितवन राष्ट्रिय निकुञ्ज गिद्ध संरक्षण केन्द्र स्थापना गरेको छ, जहाँ हाल 60वटा गिद्ध रहेका छन्।
राष्ट्रिय निकुञ्ज कसरामा एउटा गिद्ध संरक्षण केन्द्र स्थापना गर्यो, जसमा जोडीहरूलाई के अहिले बच्चाहरू ल्याउने अनि ल्याएर हुर्काउने, हुर्काएर पछि प्राकृतिक अवस्थामा छोड्ने किसिमको लागि त्यो संरक्षण केन्द्र बनाएको हो। र अहिलेसम्म त्यहाँ स्थापना भएको गिद्ध संरक्षण केन्द्रमा तनहुँबाट, पहाडबाट, अन्य अन्य ठाउँहरूबाट बच्चाहरू ल्याएको थियो, जसमध्ये अहिले करिब 60 जतिको सङ्ख्या त्यहाँ भइसकेको छ। तर एउटा सुखद कुरा के छ भने यहाँको गिद्धले पहिलो पटक एउटा अन्डा पनि पारेको छ। अब त्यो हामी प्रयास सफल भएको जस्तो ठान्छौँ। अनि यो एउटा त संरक्षण केन्द्रको कुरा आयो भने त्यस्तै अन्य ठाउँमा पनि गिद्धहरू संरक्षण गर्दै जानुपर्ने भएर मध्यवर्ती क्षेत्रमा, सामुदायिक वनहरूमा, वन क्षेत्रहरूमा त्यो गिद्धलाई गिद्ध रेस्टुरेन्ट भनेर विभिन्न ठाउँमा, जस्तै नवलपरासीमा, पोखरामा, जस्तै दाङमा, यस्तै विभिन्न ठाउँहरूमा त्यो रेस्टुरेन्टहरू स्थापना गरेर गिद्धलाई संरक्षण काममा सबैजना लागि परेका छन्।
गिद्धको अस्तित्व खतरामा पर्न थालेपछि अन्तर्राष्ट्रिय प्रकृति संरक्षण संघले संकटापन्न प्रजातिको सूची रेड डाटा सूचीमा नेपालको गिद्धलाई राखेको छ। गिद्ध संरक्षणका लागि नेपालले प्रथम पञ्चवर्षीय गिद्ध संरक्षण कार्य योजना 2009 देखि 2013 लाई सफलतापूर्वक सम्पन्न गरेको छ।
यसैगरी नवीकरण भएको कार्ययोजना सन् 2015 देखि 2019 सम्मको गिद्ध संरक्षणका निम्ति सबैको सहयोग खाँचो रहेको देखिएको छ।